त्यो मृतक चाहिँ भर्खर 4-5 महिना भएको थियो बिहे भएको, भदौमा बिहे भएको थियो। अनि अहिले 4 महिनाको प्रेग्नेन्ट छ, बच्चा छ पेटमा। अनि अहिले चाहिँ अब झुन्डेर मरेको भनेर भन्यो, लास्टमा गएर झुन्डेर मरेको होइन, यस्तोमा घाउ लागेको छ, अहिले रक्तमै छ। अब तपाईँहरू सबैले देख्न सक्नुहुन्छ, यो चाहिँ सरासर एकदमै गलत हो, यो चाहिँ हत्या नै हो, यो हत्या गरेकै हो, कुनै पनि हालतमा हत्या गरेकै हो। त्यसमा पनि पेटमा बच्चा भएको मान्छे
किनभने हामी अब मरेको छ भनेर कुनै पनि प्रमाण छैन। त्यहाँनिर जुन होइन झुन्डेको अवस्थामा डोरी पनि छैन, मान्छे झुन्डेको अवस्थामा पनि छैन, त्यो भुइँमा लडेको छ होइन, उतानो भएर लडेको छ। हामी पुग्यो, हामी पुग्दाखेरि चाहिँ पुलिस प्रशासनहरू आइसकेको थियो। अनि हामी पुग्दाखेरि
यदि झुन्डेको थियो भने त्यो महिलाको घाँटीमा डोरी हुनुपर्छ, डोरी पनि छैन। अनि यस्तोमा घाउ लागेको छ, यस्तोमा रक्तमय छ, तपाईँहरूले पनि देख्नुभयो, फोटो छ हामीसँग प्रमाण, यो सरासर हत्या हो।
छैन डोरी।
त्यो पोस्टमार्टम त भएकै छैन। अब घरको मान्छे नआएसम्म हामीले चाहिँ पोस्टमार्टम नगराउने भनेर बसेका छौँ। अनि उहाँले चाहिँ अब फोनै उठाउनु भएको छैन। त्यो हिसाबले चाहिँ उहाँले अब त्यो मर्डरै हो होइन, यो मर्डर गरेर अब उहाँहरू डराएर चाहिँ आउनु भएको छैन भन्ने हामीलाई लागिरहेछ।
एक्कासी अब झगडा गरेछ उनीहरू होइन। हामीले सुनेको त्यसको गाउँको कुरा सुन्दाखेरि चाहिँ त्यस्तो, अनि झगडा गर्दा चाहिँ सौता हाल्छु भनेको कुरा गरेको थियो अरे, सौता हाल्छु भनेर झगडा गरेको थियो अरे।
देखिराख्नु भएको छ, धेरै मान्छेहरू हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई फोन गर्नुभएको थियो कि एक अप्रिय घटना घट्न पुगेको छ, जो एकजना मृतक हुनुहुन्छ, उहाँको गर्भमा 4 महिनाको गर्भ रहेको थियो, उहाँ अहिले मृत अवस्थामा फेला पर्नु भएको छ। त्यसै विषयमा केही कुरा गर्दैछौँ सम्बन्धित व्यक्तिहरूसँग, के खास यो के कारणले यो घटना घट्न पुग्यो, अलिकति बताइदिनुहोस् दिदीलाई। सर्वप्रथम मैले दिदीलाई स्वागत गर्न चाहेँ, हजुरलाई स्वागत छ।
धन्यवाद सप्तरङ्गी मिडिया लगायत अरू मिडियाहरूलाई धन्यवाद। यहाँ चाहिँ विनिता घिसिङ हो मर्ने मृतक चाहिँ। त्यो मृतक चाहिँ भर्खर 4-5 महिना भएको थियो बिहे भएको, भदौमा बिहे भएको थियो। अनि अहिले 4 महिनाको प्रेग्नेन्ट छ, बच्चा छ पेटमा। अनि अहिले चाहिँ अब झुन्डेर मरेको भनेर भन्यो, लास्टमा गएर झुन्डेर मरेको होइन, यस्तोमा घाउ लागेको छ, अहिले रक्तमै छ। अब तपाईँहरू सबैले देख्न सक्नुहुन्छ, यो चाहिँ सरासर एकदमै गलत हो, यो चाहिँ हत्या नै हो, यो हत्या गरेकै हो, कुनै पनि हालतमा हत्या गरेकै हो, यो हामीले मान्न सक्दैनौँ। यो जसरी भए पनि त्यसलाई कानुन कारवाही हुनैपर्छ, जसरी दोषीलाई कारवाही हुनैपर्छ भन्ने मेरो भनाइमा छ। अनि अरू सम्बन्धित व्यक्तिहरूले पनि देख्नु भएको छ, जाँदाखेरि त्यहाँनिर डोरीमा पनि थिएन, डोरीबाट चुडालेर तल थियो अरे। अनि त्यसपछि रक्तमय अवस्थामा फोटो पनि छ हामीसँग फोटो छ।
फोटो अर्को मोबाइल देखाइदिनुहोस्। ठिक छ, यसैमा देखाउँदा हुन्छ, हामी उता उसमा पनि राखिदिनेछौँ।
खोइ अर्को मोबाइल दिनुहोस् त, मोबाइलमा फोटो पनि छ एकदमै, मोबाइलमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्नुहोस्।
तपाईँले के कारणले चाहिँ यो हत्या गरेको जस्तो लाग्छ, क्लियर भनिदिनुहोस्।
अब अनि हामीसँग मोबाइलमा पनि रेकर्ड छ होइन, त्यो रक्तमय भएको त्यो मृतकको चाहिँ यहाँनिर विनिता घिसिङको फोटो पनि छ हामीसँग, प्रमाण छ हामीसँग।
जस्तै
अब योभन्दा मर्नुभन्दा 1 घन्टा अगाडि आमालाई अनि आफ्नो सानो मम्मी ठुलो मम्मीहरूलाई अनि बहिनीहरूलाई फोन गरेर म माइत आउँदैछु आमा मम्मी भनेर खबर गर्ने अनि फोन गर्ने मान्छे मर्छ चाहिँ कसरी, त्यो चाहिँ न्याय चाहियो, किनभने त्यसमा पनि छ ठुलो प्रमाण। अब पेटमा 4 महिनाको बच्चा हुने मान्छे मर्दैन मर्दैन, किनभने आफ्नो बच्चाको लागि पनि बाँच्ने आधार त्यो पनि हो होइन। सरासर गलत छ। अहिले टिचिङ हस्पिटलको अहिले पोस्टमार्टमको लागि ल्याएको छ। हिजो अब प्रहरी प्रशासनले पनि अब यो हेर्न पाइँदैन, छुन पाइँदैन, अनि यो चाहिँ अब हामी छँदैछौँ भनेर हामीलाई छुन पनि नदिएको अवस्थाहरू छ। अब पुलिस प्रशासनले पनि अब राम्रोसँग न्याय दिनुपर्ने ठाउँमा न्याय पनि दिइरहेको छैन। यो चाहिँ एकदम सरासर हत्या हो, गलत हो। यो जसरी भए पनि विनिता घिसिङले न्याय पाउनुपर्छ। विनिता घिसिङलाई चाहिँ न्याय पाएर त्यो जुन दोषी छ कारवाही छ उसको श्रीमानलाई चाहिँ जसरी भए पनि थुन्नुपर्छ। उसको घर परिवार अहिलेसम्म बोल्न पनि चाहेको छैन, आउन पनि चाहेको छैन, यहाँ हस्पिटलमा पनि आएको छैन, अनि कहीँ पनि आएको छैन। हिजो पनि अब गुपचुपमा राख्ने, यो जसरी भए पनि अब भित्रभित्रै अब प्लानिङ गरेर भित्रभित्रै नै यो झुन्डेको हो भनेर प्रमाणित गर्न खोजेको थियो, तर घाँटीमा डोरीहरू पनि केही थिएन। अब तपाईँहरूले देख्नु भइहाल्यो, अनि मोबाइलमा पनि यहाँनिर रेकर्ड छ हामीसँग रक्तम्य भएको। अब यति नै हो। अर्को कुरा, एउटा तारा बहिनी हुनुहुन्थ्यो, यहाँ तारा बहिनी यहाँ छन् तारा बहिनी, तारा बहिनीलाई
अलि नजिक आइदिनु, बोल्ने अरू बोल्दा पनि हुन्छ।
नमस्ते।
फोन डाइरेक्ट आएको रहेछ, बहिनीले नै भन्ने छ त्यो कुरा चाहिँ।
यो खासै घटना भएको चाहिँ कुन ठाउँ हो अलिकति भनिदिनुहोस् त।
घटना चाहिँ छैमाले आफ्नै घरमा भएको रहेछ, उसको आफ्नै निवास। हामी चाहिँ काठमाडौँमा थियौँ। कति 12 बजे 10 बजे चाहिँ आमालाई फोन गर्नुभएछ कि माइत आउँछु भनेर होइन। अनि त्यसपछि फेरि 10-12 बजेको भित्र चाहिँ हामी खाना खाएर बसिरहेको थियौँ। ल यो नम्बर छ जुन हामीलाई फोन आएको यो नम्बरबाट चाहिँ के अरे यो नम्बरबाट चाहिँ ल तपाईँको बहिनी चाहिँ यहाँ मरिसक्यो, झुन्डेर मरिसक्यो, छिटो आउनु भनेर फोन गर्यो। अनि त्यसपछि फेरि हो कि होइन होइन, अब कसरी अब माइत जाने कुरा गरिरहेको मान्छे अनि कसरी चाहिँ मऱ्यो त हो, बिलिभै गर्न सकेन। भर्खरै बोलिरहेको मान्छे 2 घन्टा अगाडि मात्रै माइत जान्छु भनेको मान्छे 2 घन्टा पछाडि चाहिँ अब मरिसक्यो भनेर खबर आइसक्यो। फेरि नै हामीले फोन गऱ्यो हो रे, अनि हामी गयो होइन।
यो मरिसक्यो भनेर खबर गर्ने मान्छे चाहिँ को थियो त्यतिखेर तपाईँलाई?
थाहा भएन, यो जुन नम्बर मात्रै थाहा छ, यो नम्बर मात्रै छ
नम्बर मात्रै छ हामीसँग, तर यहाँनिर नम्बर छ,
होइन,
होइन।
नम्बर छ, कल डिटेल हेर्ने बित्तिकै थाहा हुन्छ को हो भनेर।
उसले चाहिँ भन्थ्यो गाउँको भाइहरू पर्छ, हामी त आफन्त गाउँको भाइहरू पर्छ भनेर भन्थ्यो, तर कुन चाहिँ हो त्यो थाहा पनि भएन।
अब उहाँ अहिले मृतक अब मरिसक्नु भएको छ, उहाँ एउटा गर्भवती अवस्थामा, यो अवस्था भनौँ न एउटा अलि मोबाइल गरिदिनु, एकदमै दुःखद घटना घटेको छ। यो घटना घट्नु पछाडिको राज चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूले? एउटा तपाईँ आफ्नै दिदी हुनुहुन्छ उहाँको होइन, तपाईँको व्यक्तिगत विचारमा चाहिँ के लाग्छ?
त्यसलाई हत्या नै भएको छ, किनभने अब होइन 2 घन्टाको बिचमा कसैले पनि मर्न सक्ने उ त्यो नै हुँदैन, प्राण होइन आफ्नो त्याग्नै नै सक्दैन। किनभने हामी अब मरेको छ भनेर कुनै पनि प्रमाण छैन।
त्यसमा पनि पेटमा बच्चा भएको मान्छे
त्यहाँनिर जुन होइन झुन्डेको अवस्थामा डोरी पनि छैन, मान्छे झुन्डेको अवस्थामा पनि छैन, त्यो भुइँमा लडेको छ होइन, उतानो भएर लडेको छ। हामी पुग्यो, हामी पुग्दाखेरि चाहिँ पुलिस प्रशासनहरू आइसकेको थियो। अनि हामी पुग्दाखेरि खासै केही कुरो भएन। अनि हामीसँग हामीले फोटोहरू पनि खिच्नै दिएन। त्यहाँनिर अब उसको दाईहरू होइन बाउमैदीहरू गाउँदेखि कुलेखानीदेखि आउनु पर्थ्यो, अलि टाढै थियो। अनि आउनु पर्दाखेरि उनीहरूलाई बुवालाई मात्रै माथि लग्यो, त्यसपछि हामी तलै थियो। अनि बानी यताउति पठाइदियो।
हत्या नै हो नि कुनै पनि हालतमा।
यता पठाउँदा पनि अब कोही पनि थिएन, म एक्लै थियो। अनि एकजना खै गाउँको भाइ हो कि को थियो, लास यहाँ टिचिङ हस्पिटलमा ल्याउँदाखेरि चाहिँ राति आइपुग्यो हामी।
उहाँको बिहे भएको चाहिँ कति भयो? कति?
जम्मा 5 महिना भयो बिहे भएको।
5 महिना। यो
4 महिनाको प्रेग्नेन्ट छ अहिले। अब प्रेग्नेन्ट अवस्थामा अहिले चेक पनि गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, पेट पनि देखिरहेछ, अब लम्पट अवस्थामा छ अनि रक्तमय अवस्थामा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, सबैले जो कोहीले पनि देख्न सक्नुहुन्छ। अब हिजो चाहिँ हामीलाई आफन्तहरू पुग्दाखेरि त्यहाँनिर हेर्न नदिने यस्तो खालको बिहेव भएको कारणले गर्दाखेरि यो हत्या हो। अब डोरी पनि थिएन। यदि झुन्डिएको अवस्थामा यदि झुन्डिएको थियो भने त्यो महिलाको घाँटीमा डोरी हुनुपर्छ, डोरी पनि छैन। अनि यस्तोमा घाउ लागेको छ, यस्तोमा रक्तमय छ, तपाईँहरूले पनि देख्नुभयो, फोटो छ हामीसँग प्रमाण।
छैन डोरी,
यो सरासरी हत्या हो। उहाँको श्रीमानलाई कारबाही हुनुपर्छ, उहाँको घर परिवारलाई चाहिँ अब निरीक्षण हुनुपर्छ।
घाँटीमा तपाईँको डोरीको रेखा जस्तो छ नि, त्यो चाहिँ के भन्नुहुन्छ?
उहाँको त्यो चाहिँ निलडाम मात्रै छ, निलडाम छ यस्तोमा।
निला मात्रै छ त्यहाँनिर। कोही कता बिचतिर छ, अब कतातिर हो, मरिसक्यो मान्छे यता कता
अनि यति लामो घाउ छ क्या, यति एकदम गहिरो छ यहाँनिर, यो कन्चटमा गहिरो छ। अनि त्यो कन्चटको गहिरोले गर्दाखेरि त्यहाँनिर एक सर्टमै मान्छे मारेर पछि अनि डोरीले कसेको देखिन्छ क्या त्यहाँनिर।
पनि हुन सक्छ।
त्यहाँ
जस्तै अब यो उहाँले बिहे गरेको 5 महिना भन्नुभयो, उहाँको गर्भमा 4 महिनाको गर्भ छ। यो अन्तरालमा बिहे गरिसकेपछि उहाँको पारिवारिकसँग कुनैसँग झैझगडा हुने यस्तो बेमती भएको अथवा केही त्यस्तो बुझ्नु भएको थियो? तपाईँ आफन्त भएको नाताले केही योभन्दा अगाडि पनि सुन्नु भएको थियो त्यस्तो केही प्रेसरहरू थियो उहाँमाथि
हजुर सुनेको थियो। अब मेरो श्रीमानले चाहिँ अब जाँड नछोड भन्दाखेरि जाँड छोड्दैन, जाँड खान्छन्, अब मलाई गाह्रो भइरहेछ, मलाई चाहिँ एकदमै अब कुट्ने पिट्ने पनि गर्छ भनेर भन्नुभएको थियो योभन्दा पहिले।
योभन्दा पहिले उहाँले?
अनि त्यसपछि सरासरी यो चाहिँ अब तिनीहरूले मारेकै हो, मर्डरै हो यो
मर्डरै हो यो।
अनि त्योभन्दा पनि फेरि अगाडि अस्तिको दिनमा चाहिँ घरमा के अरे काठमाडौँमा रहेछ ज्वाइँ भनाउँदो चाहिँ।
कुनै पनि हालत हुन सक्दैन, यो झुन्डेको चाहिँ हुनै सक्दैन,
अनि त्यसपछि घरमा गएछ, घरमा गएर चाहिँ एक्कासी अब झगडा गरेछ उनीहरू होइन। हामीले सुनेको त्यसको गाउँको कुरा सुन्दाखेरि चाहिँ त्यस्तो, अनि झगडा गर्दा चाहिँ सौदा हाल्छु भनेको कुरा गरेको थियो अरे, सौदा हाल्छु भनेर झगडा गरेको थियो अरे। अनि त्यसलाई मेन्टल टर्चरै दियो होइन। अब मेन्टल टर्चर छ, अलरेडी नै मेन्टल टर्चर भइसक्यो। अनि अब एकैचोटि मर्ने स्थिति नै पुग्दैन नि, त्यसलाई केही न केही दबाबमा राखेको छ। त्यो धेरैचोटि माइत आउँछु भनेर फोन गर्यो। अस्ति म पुसको 14 गते घर जाँदाखेरि पनि, काठमाडौँबाट घर जाँदाखेरि पनि त्यो दिनमा पनि म माइत आउँछु भनेर फोन गरेको रहेछ आमालाई, त्यो दिनमा पनि आइपुगेन। धेरैचोटि माइत आउँछु माइत आउँछु भनेर त धेरैचोटि भनेको, तर त्यसलाई दबाबमा राखेर मार्यो कि त्यसलाई के गरेर मार्यो कि होइन, आउनै दिएन माइतमा नै एकचोटि पनि।
आउनै नदिने के, माइतबाट आउनै नदिने।
दसैँमा एकचोटि आएको थियो, दसैँपछि यो महिनाहरूमा कुनै पनि समयमा त्यसले माइत आएकै छैन।
जस्तै यो घटना घटेको अब तपाईँले कुन ठाउँ भन्नुभयो?
छैमाले
छैमले 8 नम्बर वडा,
छैन, मैले आज यो कुन जिल्ला पर्छ?
काठमाडौँ जिल्ला
काठमाडौँ जिल्ला,
काठमाडौँ जिल्ला नै हो,
भयो,
काठमाडौँ नै जिल्ला पर्छ,
हो
दक्षिणकाली नगरपालिका।
हजुर, नगरपालिका पर्छ।
दक्षिणकाली नगरपालिका पर्छ। त्यहाँबाट चाहिँ अब जस्तै उहाँको घरपट्टिको चाहिँ कोही पनि यहाँ आउनु भएको छैन भन्ने जुन कुरा भन्नुभयो, यहाँसम्म लास पुर्याउने काम चाहिँ यो टिचिङ हस्पिटलसम्म पोस्टमार्टमको लागि चाहिँ अलि को को आउनु भएको छ तपाईँहरू?
आउनु भएको छैन अहिलेसम्म, कोही पनि आउनु भएको छैन। यहाँ सबैजना गाउँलेहरू आउनु भएको छ, यहाँ सबैजना माइती पक्षबाट आउनु भएको छ, उहाँहरूको घर पक्षबाट आउनु भएको छैन।
माइती पक्ष मात्रै छ अहिले त, घर पक्षबाट कोही छैन,
अनि सँगसँगै
घरबाट चाहिँ के भन्छन् अहिले यसरी भन्दाखेरि चाहिँ आउनुहोस् तपाईँको बुहारी जे भयो भने उहाँको हो नि त होइन,
फोनै उठाउनु भएको छैन कि अहिले,
फोनै
फोनै रिसिभ
फोनै
रिसिभ गरे छैन,
गरेको छैन अहिलेसम्म
कसैले।
कसैले गर्दैन।
गर्दैन।
कसैले।
त्यसो भए चाहिँ अहिले तपाईँहरूले चाहिँ तपाईँको विचारमा चाहिँ के लागिरहेको छ?
अब यस्तो भइरहेछ किनभने अब यो मर्डर हो होइन, यो मारेको हो, मारेको सिधै मारेको भनेर थाहा छ सबैलाई।
यो त मर्डरै हो।
अब यो देखेको छ नि त लासको, अब त्यो हेरेर नै हामीले थाहा, अवस्था हेरेर नै थाहा हुन्छ कि अब यो मारेको हो, मर्डर हो भनेर। तर उनीहरू किन आउन चाहेको छैन भने अब हामीले आउने बित्तिकै पक्रिन्छ, हामी केसमा पर्छ भनेर उनीहरू आउन पनि चाहेको छैन, सम्पर्क पनि आइरहेको छैन यहाँनिर।
यो
त्यो पनि अब जुन होइन झुन्डिएर मर्छ भन्छ होइन, त्यो घर हामी जतिकै अग्लो छैन त्यो अवस्थामा कसरी
भुइँमै छुन्छ के, त्यो
झुन्डिने अवस्था नै छैन, अवस्था नै छैन,
ठोक्छ,
एकदम पुरानो घर
झुन्डिएर मर्ने अवस्था छैन।
हामी जाँदाखेरि पनि ठोक्छ, झन् मेरो पनि मभन्दा पनि अग्लो छ होइन। अब त्यत्रो पुगेको
तपाईँहरू चाहिँ घटनास्थलसम्म पुगेर आउनुभएको
पुगेको हो।
अनि त्यो घर अलि होचो नै छ, ठोक्छ होइन, त्यो अवस्थामा चाहिँ कसरी झुन्ड्यो होला होइन, झुन्डेको अवस्था नै छैन,
मान्छे त अब झुन्डिएपछि अब धेरै माथि जानु पर्यो, त्यस्तो
माथि जानु पर्यो, हो माथि जानु पर्यो, तर अग्लो पुरानो घर हो होइन, त्यो पुरानो घर
अग्लो छैन जोस
टाउको ठोकिने ठाउँमा मान्छे झुन्डेर मर्नै सक्दैन,
भएको टाउको पनि ठोकिन्छ क्या।
चान्सै भएन।
चान्सै भएन। त्यो 100% यो मर्डरै हो होइन।
त्यही त मर्डर हो।
कसलाई शङ्का गर्नुहुन्छ त अब कसले मारेको जस्तो लाग्छ तपाईँलाई?
उहाँको श्रीमानलाई शङ्का गर्छौँ हामी एक नम्बरमा, अनि त्यसपछि उहाँको घर परिवारलाई छानबिन हुनुपर्छ।
बाहिरी मान्छे आएर घरमा मार्नै सक्दैन होइन, हुन सक्दैन। अब घरकै मान्छेले उ गरे हुनुपर्छ यो।
बाहिरको मान्छे त हुनै सक्दैन,
सबैभन्दा नजिकको नै श्रीमानै हुने
हजुर हजुर, लोग्ने त हामीले अब उसमा चौकीमा राखेका छौँ होइन।
समाउनु पर्यो, न्याय
अब यो केस
छानबिन हुनु।
अनि जस्तै अब भन्नुभयो तपाईँहरूले उहाँको घर परिवारबाट चाहिँ अहिलेसम्म कोही पनि मान्छे आउनु भएको छैन, केही पनि उहाँहरूले अब एउटा केही कुरै गर्नु भएको छैन, यस विषयमा ध्यानै दिनुभएको छैन, एउटा घरको बुहारी मर्दाखेरि पनि भन्ने कुरा गर्नुभएको छ।
नखुलेसम्म त्यही राखेका छौँ। हजुर हजुर हजुर
अनि यो पोस्टमार्टमको लागि पनि हजुरहरूले नै लिएर आउनु भएको त्यसो भए?
हजुर हजुर,
ए, अनि पुलिस प्रशासनमा चाहिँ रिपोर्ट चाहिँ तपाईँहरूले उजुरी दिनुभयो कि अथवा?
हजुर हो, पुलिस प्रशासन सँगसँगै अनि
उजुरी हामीले दिएको छौँ।
ए
अनि उजुरीको यो पनि हामीसँग निवेदन हामीसँगै छ, तर घर पक्षबाट चाहिँ कोही पनि आउनु भएको छैन।
हजुर। अनि यो पोस्टमार्टमको रिपोर्टहरू चाहिँ कहिलेसम्म आउने के छ यसको चाहिँ?
त्यो पोस्टमार्टम त भएकै छैन। अब घरको मान्छे नआएसम्म हामीले चाहिँ पोस्टमार्टम नगराउने भनेर बसेका छौँ।
ए
अनि उहाँले चाहिँ अब फोनै उठाउनु भएको छैन।
हजुर
त्यो हिसाबले चाहिँ उहाँले अब त्यो मर्डरै हो होइन, यो मर्डर गरेर अब उहाँहरू डराएर चाहिँ आउनु भएको छैन भन्ने हामीलाई लागिरहेछ।
हजुर। अहिले हामीसँग मृतकको बुवा आमा पनि हुनुहुन्छ। बुवा आमाहरूले चाहिँ हजुरहरूलाई के भनिराख्नु भएको छ? अन्तिममा जतिखेर अब लास्ट कल फोन कल भएको थियो मृतकसँग, के भन्यो छोरीले चाहिँ, के भन्छन् बुवा आमा चाहिँ?
हजुर हजुर हजुर, बुवामा यहीँ हुनुहुन्छ उहाँ।
ठिक छ, हामी उहाँसँग पनि लिन्छौँ।
हजुर हजुर,
के भन्छन् उहाँ तपाईँको बुझ्दाखेरि चाहिँ?
अब त्यो डेथ के अरे मर्डरै हो। अब छोरी घरमा आउँछु भन्दा भन्दै होइन, तपाईँको अब 1 घन्टामा अब त्यो त्यसरी डेथ भयो होइन, कसरी हुनसक्छ होइन, त्यो सम्भव नै छैन।
हजुर
त्यो चाहिँ अब तपाईँको 100% यो मर्डरै हो होइन। अब मर्डर गरेर चाहिँ यो मर्डर प्लानिङ हो। तपाईँको जुन अब घाँटीको जुन अहिले हामीले जुन अब तपाईँको डोरीको देख्छौँ, के अरे यो जुन दाग छ नि तपाईँ फोटोमा देख्नुहुन्छ, त्यो र तपाईँको जुन त्यो डोरीले त्यो जुन झुन्डेको डोरी भनेर देखाएको छ नि, त्यो एकदमै साइज फरकै छ कि तपाईँको झुन्डेर मरेको मान्छे यहाँ डोरी लाग्छ होइन, तपाईँको दाग छ यसमा तल छ।
हजुर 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 हजुर।
त्यही हिसाबले होइन तपाईँको यो 100% यो मर्डर प्लानिङ हो।
अनि घाउ छ यस्तोमा रक्तमै भएको छ फेरि।
यो पुलिसले पनि तपाईँको होइन त्यो पुलिस नपुगिकन यो डोरी काट्नै मिल्दैन, कसरी काट्यो? तपाईँको त्यो जुन काटेको डोरी त टुक्रा मात्रै देखायो, माथिको झुन्डेको पनि देखाउनु पऱ्यो नि, त्यो डोरी नै छैन।
तपाईँहरू घटनास्थलसम्म पुग्नु भएको थियो?
हामी पुग्दाखेरि तपाईँ एकछिन रोक्नु भन्दाखेरि रोक्दै नरोकिकन उहाँले लानुभयो। पुलिस प्रशासनले एकदमै गलत गर्नुभएको छ होइन।
ए
मैले हिजो तपाईँको उता उसमा किर्तिपुरमा जुन वृद्धमा गएर मानवीय प्रहरी वृद्धमा गएर पनि मैले कराएको, तपाईँले किन गर्नुभएको भन्दाखेरि उहाँले चाहिँ अब घरको मान्छेले अब उ गर्यो भनेर उहाँले अब घर बुवालाई चाहिँ सम्झाएर एकदमै उ गरेर उहाँले सबै पुलिस पनि मिल्या हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। अनि यो प्रत्यक्ष देख्ने त्यो घटना भएको ठाउँमा चाहिँ को हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ प्रत्यक्ष देख्ने?
प्रत्यक्ष देख्ने उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
प्रत्यक्ष देख्ने हजुर दाइ हुनुहुन्छ।
हजुर,
यो जतिखेर उहाँहरूले भनिराख्नु भएको छ एउटा यो त्यहाँ झुन्डिएर मर्ने अवस्था थिएन, घर पनि एकदम होचो थियो, तपाईँले प्रत्यक्ष देख्दाखेरि चाहिँ के देख्नुभयो, के जस्तो लाग्छ?
अब म त त्यहाँ म पुग्दाखेरि चाहिँ सर मुजुल्का उठिसकेको रहेछ होइन।
हजुर
अनि मैले प्रश्न पनि गरेँ त्यहाँ, यो कसको रोबरमा यो मुजुल्का उठाएको भन्दाखेरि प्रशासनले चाहिँ मलाई के भन्यो भने तपाईँ को हो भने म मृतकको अङ्कल हो भने होइन।
हजुर
अनि त्यसपछि तपाईँको दाइ सम्बन्धित मान्छे अगाडि राखेर चाहिँ हामीले मुजुल्का उठाएको हो भन्ने कुरा गरे उनीहरूले।
हजुर
अनि त्यसपछि मैले दाइलाई प्रश्न गरेँ, दाइ यो कुन हिसाबले गरेको त तपाईँको छोरीको शरीरमा के कति चोटपटक छ भन्दाखेरि उनीहरूले हामीलाई राम्ररी देखाउँदा पनि देखाएन भाइ, ऊ यस्तो अवस्थामा छ, तिम्रो पनि छोरी हो, यस्तो बिजोग भएको छ, हाम्रो बच्चा यसरी मारियो यिनीहरूले भनेर दाइ रुन थाल्यो। अब सही हो, अब बिचरा शोकमा परेको मान्छे बेहोस नै हुन्छ पीडा त होइन। अनि मैले त्यसपछि प्रश्न गर्दाखेरि अनि मलाई फर्पिङको इन्चार्जले इन्सपेक्टर साहब हुनुहुँदो रहेछ, उहाँले के भन्नुभयो भने हामीले प्रक्रियाको साथ गरेको छ भने तपाईँहरूसँग के प्रमाण छ, यो प्रक्रिया मिलेकै छैन भनेर मैले भन्दाखेरि अनि हाम्रो यो किर्तिपुर मानवीय वृद्धबाट आउनुभएको साहबले चाहिँ मसँग प्रमाण छ सर, तपाईँ अहिले यसलाई हत्या नै भन्न मिल्दैन, सुसाइड भन्न नै मिल्दैन भने तपाईँसँग के प्रमाण छ सर भन्दाखेरि उसले मलाई 4वटा फोटो देखायो।
हजुर
अनि यो झुन्डेर मरेको भन्यो सर होइन।
फोटोहरू, ती फोटोहरू अहिले छ हजुरसँग?
हामीसँग चाहिँ हामीसँग 2-4वटा छ, तर त्यो
प्रशासनसँग भएको चाहिँ छैन।
प्रशासन
यहाँ छ।
हामीसँग भएको त्यही रक्तम्य भएको। अनि त्यसपछि
अनि तपाईँको
त्यो त यहाँ यता आइसकेपछि कुरा हो,
बाद यहाँ टिचिङमा आइपुगेर मात्रै
यो
उता त खिच्नै दिएन नि तपाईँको।
होला। उहाँ डिटेल गरे।
वृद्धको सरले चाहिँ मलाई मसँग 4वटा फोटो देखायो सर होइन।
हुन्छ, तर अब डोरी नभएपछि सिधै मर्डर भइहाल्यो नि।
4वटा फोटोमा तपाईँको मैले प्रश्न गरेपछि त तपाईँको यो झुन्डेर मरेको हो भने, अनि त्यसपछि यो झुन्डेर मर्ने मान्छे तपाईँको यहाँ घाउ किन लागेको त भन्दाखेरि, अनि त्यहाँ एकजना आइमाईले मलाई एउटा कुरा गर्यो, दाइ हजुर यो चाहिँ झुन्डेको थियो, बाँच्ले कि भनेर मैले डोरी काटिहालेँ, तर त्यो बुङ्गै झर्दाखेरि कुकरमा लाग्यो भने कि सर।
हजुर।
एउटा कुरा है,
अँ
भनेपछि अर्को कुरा यहाँ चाहिँ अर्को कुरा हुँदैछ।
एकछिन यो सिधै के देख्न सक्छौ भने एउटा कुकरमा ठोकेको घाउ यत्रो हुन्छ।
हजुर हजुर
हुँदै हुँदैन। तपाईँको सर होइन,
ल आफै भन्नुहोस्, तपाईँ
त्यो
यहाँ तपाईँको अहिले क्यामेरा नजिकै लगेर हेर्नुहोस्, यो घाउ भनेको म्याक्सिमम् यत्रो सानो रसीको मात्रै छ यो
कुकरमा ठोकेको घाउ यत्रो हुन्छ।
रसेको हो त नि।
घाउ छ नि, तर उस अहिले प्रशासनमा त्यो वृद्धमा पनि छ।
अनि यो जस्तै भनौँ न, त्यो तपाईँले त्यो सोद्धाखेरि चाहिँ मैले डोरी छिनाउन खोजेको त्यतिखेर चाहिँ कुकरमा लाग्यो भन्ने मान्छे चाहिँ कहाँ हुनुहुन्छ?
ल
त्यो मान्छे
अहिले उहाँ खोइ हामीले पनि चिन्दैन सर, उहाँ
छैमले
चिन्दैन,
छैमलेकै हो।
उतैको उतै गाउँको
चमेलीको हुनुहुन्छ उहाँ पनि।
हजुर अँ
उहाँले चाहिँ कसरी यो हेर्दाखेरि चाहिँ त्यो हो जस्तो लाग्छ हजुरहरूलाई?
हामीले त त्यो बिलिभै लाग्दैन सर।
होइन।
तपाईँको अहिले यही फोटोमा हेरौँ, अहिले अब डोरी तपाईँको यति चाक्लो छ भने त्यो फोटोमा सर के तपाईँको कमसेकम यत्रोभन्दा रसीले, धेरै ठुलो रसीले बाँधेको छैन नि त यो घाउ त।
उहाँले डोरी चाहिँ उहाँले देखाउनु भएको, डोरी तपाईँको यत्रो चाक्लो छ कि जुन पुलिसले हामीलाई देखाएको छ त्यो जुन घाउ हेर्दाखेरि चाहिँ तपाईँको गोलो रस्सीले त्यो तपाईँको बाँधेको छ, बाँधेर मारेको छ एउटा हिसाबमा होइन।
अनि तपाईँको मैले अनि त्यसपछि सिधै भने, अनि त्यसपछि यो, अनि त्यसपछि मलाई
यो छ नि सर, एउटा कुरो के हुन्छ भने तपाईँको मैले नै झुन्डेर मरेको मान्छे धेरै ठाउँ पनि देखेको छु होइन होइन।
हजुर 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 अलि यता हजुर
किनभने तपाईँको यति झुन्डेर मरेको हो भने त्यसको रसिद यहाँ हुन्छ, डोरी, त्यसको डोरी चाहिँ यहाँ डाम छ तपाईँको
हजुर हजुर यहाँ तल घाँटी मुनि छ भनौँ, यहाँ छ,
यहाँ छ। यति तपाईँको सुसाइड नै गरेको झुन्डेर मरेको मान्छे डोरी यहाँ हुन्छ,
यहाँ हुन्छ।
यहीँ हुन्छ। मलाई एउटा कुरा केमा डाउट लाग्यो भने तपाईँको एउटा कुरा चाहिँ जुन तपाईँको मान्छे यति जुन घटना घटिसकेपछि पहिला तपाईँको रिपोर्ट जाने कहाँ? पुलिस प्रशासनमा है। पुलिस प्रशासन गइसकेपछि तपाईँको त्यो सिल मार्नु पर्ने कर्तव्य हो कि होइन पुलिसको, होइन? त्यसमा एक नम्बर तपाईँको सिल छैन त्यहाँ।
हजुर
एउटा तपाईँको जुन पीडित पक्षहरू जाँदाखेरि चाहिँ तपाईँको माथि पुलिसहरू चाहिँ माथि चौडामा बसेर गफ गरेर चाहिँ तिमीहरूको कुनै आवश्यकता छैन, तिमीहरूको अब कानुनभन्दा माथि जानु नखोज भनेर लखार्ने उहाँ बहिनीहरूलाई होइन। एउटा कुरो मैले हिजो अस्ति मात्रै के केस देखेको थियो भने एउटा तपाईँको मैले चितवनको केस के देखेको थियो भने एउटा हात काटेर तपाईँको हजुरले पनि थाहा पाउनुभयो होला।
अनि फोटोहरू खिच्दाखेरि पनि कानुनमै तपाईँहरूले काम गर्ने हो, कानुनमा भन्नु।
थाहा छ हामीलाई,
त्यो एउटा तपाईँको हातको लागि त मैले तपाईँ पुलिस प्रशासनले पुलिस सिल मारेको थियो कि हजुरहरूले त देख्नै भयो होला होइन,
मारे त्यो क्षेत्रमा खिच्ने मान्छेहरूलाई पनि जान दिएको थिएन
जानु पनि दिएको छैन। साँच्ची भने पुलिस प्रशासनको काम भनेको कुरो पहिला सिल मार्ने हो, त्यो ठाउँमा कुनै मान्छे पनि नजाओस् भनेर। त्यसमा तपाईँको एउटा तपाईँ सिल पनि छैन। एउटा तपाईँको पीडित पछि गएर त मेरो अब जस्तो लास हेर्छु भनेर तपाईँ त्यो पनि जानु दिनु भएन पुलिस प्रशासनले, आफ्नो दिदीले पनि जानु दिनु भएन।
आफ्नो दिदीलाई त छुन दिएन, हेर्न दिएन, छिर्न दिएन भनेदेखि त अरूलाई त कहाँ
यो सरासर त्यो अब यो उनै हो कि मर्डर नै हो कि मारेकै हो, यो
त्यो मलाई हामीलाई चित्त नबुझ्ने कुरो पनि त्यही हो तपाईँको। यति तपाईँको यति
हत्या नै हो।
झुन्डेको पनि छैन,
झुन्डेर मरेको भए यो तपाईँको यत्रो रगत हुन्छ र भने यहाँको मैले हिजो बेलुका यहाँ के यो के भयो भने तपाईँको
ब्लिडिङै हुँदैन नि तपाईँको। झुन्डेर मरेको मान्छेको ब्लिडिङै
ब्लिडिङ हुँदै हुँदैन नि, अनि रगत
ल हेर्नु।
हुँदैन, यो
हुँदै हुँदैन, यसरी रक्तम्य छ, 4 महिनाको बच्चा हुँदा
देखिरहेको छौँ।
घाउ पनि छ। अब
हुँदै पनि कहीँ मर्छ एउटा महिला।
अनि एउटा कुरो।
यदि हामीले यदि कुरालाई ख्याल राखौँ होइन, यदि एउटा महिला पेटमा 4 महिनाको बच्चा हुँदा हुँदै प्रेग्नेन्ट अवस्थामा हुँदा हुँदै मर्ने अवस्था कहीँ हुन्छ? सुसाइड हुन्छ? हुँदै हुँदैन। यो मारेको, कुनै पनि हालतमा मारेको। उसको बुढोले रक्सी खान्थ्यो अरे, उसलाई पटक पटक माइत जान खोज्दाखेरि माइत जान नदिने, अनि त्यसपछि उसलाई चाहिँ माइत जान रोक्ने, अनि 1 घन्टा अगाडि अब 2 घन्टा अगाडि बाउआमालाई फोन गरेर अनि ठुलो मम्मीहरूलाई सानो मम्मीहरूलाई फोन गरेर सबैलाई फोन गरेर म माइत आउँछु भनेर भने मान्छे 1 घन्टा पछाडि पेटमा बच्चा भएको मान्छे अनि मर्छ।
दिदीहरूलाई, उसको दिदीलाई
त्यो सुसाइड गर्दै गर्दैन, यो मारेकै हो, कुनै पनि हालतमा मारे हो।
मर्दै मर्दै पुरै हत्या गरे हो यो।
यो केसलाई चाहिँ तपाईँहरूले अब कसरी लिनुहुन्छ? यो मारेकै हो।
अब सम्भवतः यो भिडियोको हामी अन्तिम अन्तिमतिर रहेका छौँ। अन्तिममा चाहिँ तपाईँ के भन्नुहुन्छ? जो पीडित मृतक हुनुहुन्छ उहाँको परिवारबाट पनि यहाँ आउनु भएको छैन र प्रहरी प्रशासनले पनि त्यतिको तदारुकता नदेखाएको यहाँ तपाईँहरूले भनिराख्नु भएको छ।
छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरू?
अन्तिममा म के भन्छु भने जसरी हुन्छ न्याय पाउनुपर्छ विनिता घिसिङले, जसरी हुन्छ त्यो हत्या गरेको छ, त्यसले हत्या गरेको त्यो त्यसको श्रीमानलाई जसरी पक्राउ गरेर त्यसलाई चाहिँ कानुनी कारबाही अनुसार त्यसलाई कारबाही गर्नुपर्छ, त्यसको परिवारलाई कारबाही गर्नुपर्छ।
जसरी भए नि उसले न्याय पाउला त्यही हो।
छैमलेमा बस्ने 8मा बस्ने त्यसको श्रीमानको नाम के अरे के भनेको थियो अरे, जेम्सलाई कारवाही गर्नुपर्छ। जेम्स वाइबा अरे त्यसको नाम, त्यो जेम्स वाइबालाई कारवाही गर्नुपर्छ। हामी त्यसको फोटो पनि तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। अहिले चाहिँ आएर थुनेको छ, त्यसलाई थुनेको अवस्थामा पनि भोलि गएर पुलिसले, अब पुलिस प्रशासनले घुस खाला के गर्ला कसो गर्ला, त्यो ठाउँमा चाहिँ यदि न्याय पाओस्, यदि साँच्चीकै त्यो विनिताले हत्या गरेको छ त्यसले चाहिँ न्याय पाओस् भन्न चाहन्छौँ हामी।
ल हजुरलाई धन्यवाद। अनि यहाँ अङ्कल हुनुहुन्छ, अङ्कल चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
म पनि त्यो अब निर्दोष मान्छे किन होइन, निर्दोषले न्याय पाउनै पर्छ। उसले हत्या नै गरेको छ भने उसले त अब जसरी भए पनि कानुनको प्रक्रिया अगाडि बढाएर निर्दोषले न्याय पाउनु, दोषीले कारवाही पाउनै पर्छ।
न्याय पाउनु पऱ्यो।
ए ल ठिक छ। अहिलेसम्म जे जे कुरा हाम्रो दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ यो के हो भन्ने कुरा सम्भवतः उहाँले पनि थाहा पाइसक्नु भएको छ। अझै मृतकको पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेको छ र त्यो पोस्टमार्टम रिपोर्ट आइसकेपछि यो घटनाको दोषी को हो र के कारणले उहाँको मृत्यु भएको रहेछ भन्ने कुरा पनि स्पष्ट हुन्छ। त्यो भिडियो पनि हामी निर्माण गर्नेछौँ। र अहिले चाहिँ तपाईँहरूमाझ म बिदा हुन चाहन्छु र म आमा बुवाहरूसँग केही कुरा गर्नेछु। हजुरहरूले यो कुरा राखिदिनु भएकोमा हजुरहरूलाई सबैलाई धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।